के छ, चुनाव आउँदैछ, अब कस्तो भएको छ गाउँतिर, भोट कसलाई हाल्ने भन्ने कुरा भएको छ, कसरी चाहिँ अगाडि बढ्ने, कुन दललाई हालेर अगाडि बढ्ने भन्ने कुराहरू चल्छ होला चिया पसलमा, के छ यहाँको?
चुनाव त यो अब प्रत्येक 5-5 वर्षमा आउने कुरै भयो होइन। अब हामी धेरै अगाडिदेखि चुनाव हेर्दै आएका पनि हौँ। समय समयमा मान्छेहरूले अलिकति चेन्ज खोज्छ होइन। अब त्यो चेन्ज मान्छेहरूले बुझ्नु पर्यो होइन। कुन परिवर्तनको पछाडि लाग्दाखेरि राम्रो हुन्छ भन्ने कुरा मान्छेहरूले अलिकति सोच्नु पनि पर्यो। देशको भविष्य कुन परिवर्तनको पछाडि लाग्दा राम्रो हुनसक्छ भन्ने कुरालाई अलिकति ध्यान दिनु पर्यो। यो गाउँमा भन्ने नै हो भने त हामीले पनि चेन्ज खोजेकै थियौँ, चेन्ज भयो पनि। त्यो चेन्ज भनेको अहिलेको अवस्थामा सुझबुझ, देश चलाउन सक्ने क्षमता भएको होइन, देशलाई कसरी अगाडि बढाउनुपर्छ भन्ने एउटा जनताहरूमा चाहिँ नि बुझाउन सक्ने क्षमता भएको मान्छे र देशलाई अगाडि बढाउन सक्ने क्षमता भएको मान्छे हामीले परिवर्तनका संवाहक अहिले चाहिँ गगन थापा देखेका छौँ होइन। त्यस कारण देश वास्तवमै भन्ने हो भने गगन थापाले राम्ररी चलाउन सक्छ, उसमा एउटा भिजन छ, देशलाई कसरी चलाउन सकिन्छ भन्ने एउटा उसँग भिजन छ। त्यस्ता भिजन भएका मान्छेहरू वास्तवमै भन्ने हो भने सदियौँमा एकचोटि जन्मिन्छन् होला देशमा, त्यो प्रत्येक देशमा जन्मिन्छन्। जस्तो अहिले इन्डियामा चाहिँ नि मोदीले राम्ररी देशलाई, आफ्नो देशलाई चाहिँ उन्नतिको शिखरतिर अगाडि बढाइरहेको छ। त्यस्तै नेपालमा पनि एउटा आशा लाग्दो र भरपर्दो मान्छे भनेको अब गगन थापा नै हो जस्तो लाग्छ हामीलाई। यदि गगन थापा नआइदिएको भए चाहिँ काङ्ग्रेसभित्र पनि चेन्ज भयो भन्ने पक्षमा हामी थिएनौँ। तर अब ऊ आइसके चाहिँ वास्तवमा अब यो देशलाई चाहिँ उसले राम्ररी डोडाएर अगाडि लैजान्छ भन्ने हामीले चाहिँ मान्यता राखेका छौँ। अब यहाँ त भन्ने नै हो भने यो त चन्द्रागिरी अब नेपाली कङ्ग्रेसको एउटा एक प्रकारको गढ पनि हो होइन। र यसपछि यो 8 नम्बर पनि नेपाली कङ्ग्रेसले जितेकै ठाउँ पनि हो। त्यसकारण यहाँका मान्छेहरू यो अविश्वासिलो चेन्जको पछाडि लाग्दैनन्, विश्वासिलो चेन्जकै पछाडि लाग्छन्। त्यो विश्वासिलो चेन्ज भनेको चाहिँ गगन थापा नै हो भन्ने मलाई लाग्छ।